महिला आन्दोलन सङ्गठित रूपमा, यसलाई अलिक आफ्नो आफ्नो पाराले पनि व्याख्या गर्न खोजिएको छ, तर सङ्गठित रूपमा महिला आन्दोलन, महिला आन्दोलनको रूपमा सङ्गठित हिसाबले सङ्गठित मागहरू लिएर सुरु भएको 1848बाटै हो। मार्क्स एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र जारी गर्न समय त्यसबेला जसरी सोसलिस्ट इन्टरनेसनल बन्यो, त्यस सोसलिस्ट इन्टरनेसनलकै तत्वावधानमा महिला आन्दोलनको पनि सुरुवात भएको थियो र सङ्गठित रूपमा अगाडि बढेको थियो। त्यो आन्दोलन स्वाभाविक रूपमा मार्क्स एङ्गेल्सले प्रस्तुत गरेको कम्युनिस्ट घोषणापत्र, त्यसमा अभिव्यक्त समानता सम्बन्धी विचार, त्यसको प्रतिबिम्ब, त्यसलाई अङ्गीकार गरेर त्यसको प्राप्तिको लागि नै भएको थियो। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र मार्फत सम्प्रेषित गरेका विचारहरू त्यति बेला सञ्चार सुविधा पर्याप्त मात्रामा राम्रो नभए तापनि बहुतै छिटो विश्वव्यापी रूपमा फैलियो र खास गरी शासक वर्ग त आतङ्कितै भयो, शोषित वर्ग, श्रमजीवी वर्गले पनि त्यस सम्बन्धमा जानकारी पायो, केही नयाँ विचार दुनियाँमा आयो भन्ने कुरा। यसै सन्दर्भमा अमेरिकी महिला नेत्री एलिजाबेथ क्याड भन्ने, एलिजाबेथ क्याडले 1948मा एउटा संस्था बनाउनु भयो महिलाहरूको, सम्भवतः समानताको माग, राजनीतिक उद्देश्य, महिला जागरण, सशक्तिकरण का विषयहरू र खास गरी श्रम समय घटिनुपर्ने, ज्याला बढाइनुपर्ने। डाक्टर रिमालले लेख्न थाल्नुभएको भने एलिजाबेथ क्याड, CAD, त्यसपछि पनि एउटा नाम छ एलिजाबेथ क्याड, 1948 जस्तो लाग्छ मलाई, जस्तो लाग्छ। त्यसपछि पनि एउटा उनको खास प्रचलित बोलाउने नाम चाहिँ अर्को छ, पछाडिपट्टि आउँछ, त्यो अलिक अहिले मलाई सम्झना भएन। त्यहाँदेखि नै सोसलिस्ट धारले राजनीतिक जागरण, राजनीतिक चेतना, राजनीतिक आन्दोलनको समाजवादी धार हो, त्यसै धारले महिला आन्दोलनको, महिला समानताको, समान कामको समान ज्यालाको आदि कुराहरू सुरुवात गरेको थियो, उठाउँदै आयो। त्यसपछि लामो समयसम्म प्रयासहरू चले, तर धेरै त्यसले अन्तर्राष्ट्रिय रूप र धेरै सशक्त सबल हुन सकिहालेको थिएन। यसै प्रसङ्गमा अमेरिकामा 1903मा, अहिले मैले नाम बिर्सेँ, 1903मा अर्को महिलाले एउटा सशक्त आन्दोलन सुरु गर्न खोज्नुभयो, तर त्यसले धेरै जोड पक्रन सकेन। 1908मा पेरिसमा होइन, न्युयोर्कमा, 1908मा न्युयोर्कमा 15,000 अहिलेभन्दा 115 वर्ष अगाडि 15,000 महिलाहरू न्युयोर्कको सडकमा निस्किए र त्यस बेलासम्मको महिलाहरू सडकमा निस्किएको सबभन्दा ठुलो र सबभन्दा सशक्त आन्दोलन थियो त्यो महिला समानताका लागि, महिला हक अधिकारका लागि 1908 को। त्यसको स्मृतिमा, त्यसको सम्मानमा त्यो अमेरिकाको समाजवादी पार्टीको तत्वावधानमा भएको थियो। पछाडि पछाडि नबोल्न सकिँदैन, वरतिर परतिरको साथीहरूले सुन्न पाउनु भएन कि त्यहाँ एक दुईजना बोल्दिँदा,
को बोलेछ त्यो बिचमा बोल्छ सर।
एक दुईजना बोल्दाखेरि अरू वरिपरिको साथीहरूले सुन्न पाएन क्या, त्यसो नगरिदिउँ। 1909मा मार्च 8 2008मा न्युयोर्कमा गरिएको ऐतिहासिक सफल प्रदर्शनको वार्षिकोत्सवमा त्यस सफलतालाई गुणगान गाउँदै अमेरिकाभरि 1909 मार्च 8मा अमेरिकी महिलाहरू समाजवादी पार्टीको र समाजवादी पार्टीद्वारा प्रभावित समाजवादी विचारका, क्षमतामूलक विचारका महिलाहरूको अग्रसरतामा 1909मा 8 मार्च अमेरिकाभरि मनाइयो त्यही न्युयोर्क दिवसलाई। र यसपछि 10मा मनाइयो र 10मा युरोपमा त्यो फैलियो र अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना हुन थाल्यो, राष्ट्रिय सम्मेलनहरूको आयोजना हुन थाल्यो र 1911मा क्लारा जेटकिनहरू समेतको समुपस्थितिमा 8 मार्चलाई नै अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउनुपर्छ भनेर र 1908को पेरिसको महिला आन्दोलनपछि 9सम्ममा पुग्दा नै यो नारीवादी भनेर चलाइने सुपरफिसियल खालको यो फेन्सी आन्दोलन होइन, साँच्चै महिलाका पीडा, महिलाका दुःख, महिलाका समस्या, महिलामाथि भएका अपमान, महिलामाथि भएको हिंसा र महिलाले भोग्नु परेका अन्यायहरू, त्यसका विरुद्धको आन्दोलनका रूपमा यो वर्गीय आन्दोलनको एउटा अभिन्न अङ्ग हो, त्यस रूपमा यसलाई लानुपर्छ भनेर अगाडि बढाइयो। 9देखि नै त्यो सुरु भयो, 10मा त्यसले धेरै जोड पक्रियो र 1911 सायद कोपनहेगनमा भएको सम्मेलनमा होला, मार्च 8को ट्रेडिसन एक ढङ्गले भन्ने हो भने मार्च 8 1911बाटै सुरु भएको चाहिँ होइन, मार्च 8 चाहिँ 1908बाटै सुरु भएको, 9मा अमेरिका व्यापी भयो, 10मा युरोपतिर आयो, 11देखि विधिवत रूपमा इन्टरनेसनल सोसलिस्ट वुमेन एसोसिएसन बनाइयो र त्यस एसोसिएसनले अन्तर्राष्ट्रिय सम्मेलनबाट, जसमा 16-17 कतिवटा देशका महिलाहरूको प्रतिनिधित्व थियो, त्यो प्रतिनिधित्व भएको अन्तर्राष्ट्रिय सम्मेलनले अब उपरान्त हरेक वर्ष हामी 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउँछौँ भनेर निर्णय गरे र त्यस यता सुरु भयो।
17वटा।
अहिलेसम्म हामी त्यसै निर्णयलाई मानेर र त्यस दिनलाई पहिलो दिन मानेर 12लाई दोस्रो, 13लाई तेस्रो गर्दै चौथोमा अर्को विशाल मुभमेन्ट भएको थियो 1914मा। 1914मा वार रोक, वारबाट, लडाइँबाट, युद्धबाट सबभन्दा बढी पीडित महिलाहरू हुनेछन्, त्यसकारण युद्ध रोक भन्ने उद्घोषका साथ शान्तिको पक्षमा विश्वव्यापी रूपमा महिलाहरूले सबभन्दा बढ्ता क्षतिको मार महिलाहरूले वैधव्यद्वारा बेहोर्नु पर्नेछ, असहाय भएर बेहोर्नु पर्नेछ, बालबालिकाले टुराटुरी भएर बेहोर्नु पर्नेछ र मानव जातिलाई लाभ छैन युद्धबाट। त्यसकारण युद्ध रोका भन्ने उद्घोषका साथ 1914मा अगाडि बढेको थियो। यसपछि विभिन्न घटनाक्रमहरू, विभिन्न बिलहरू, विभिन्न देशमा भोटिङ राइट सम्बन्धी बिलहरू थिए। अरू बिलहरू भनेको
त्यो गर्नुभएको थियो।
विधेयक जसलाई कानुन बन्नभन्दा अगाडि कानुन बनाउने प्रस्तावलाई अङ्ग्रेजीमा बिल भनिन्छ, नेपालीमा विधेयक भनिन्छ। कानुन बनेपछि कानुन भयो, ऐन भयो, त्योभन्दा अगाडि लगिने प्रस्तावलाई विधेयक भनिन्छ, कानुन सम्बन्धी प्रस्ताव। यी कुराहरू बने र कतिपय ठाउँमा भोटिङ राइट सम्बन्धी पास पनि भए। सबभन्दा पहिले महिला समानता सम्बन्धी सोभियत सङ्घको संविधानले महिलाहरूलाई समान अधिकार र समान अवसर उपलब्ध हुनुपर्दछ, उपलब्ध छ भनेर सोभियत सङ्घले घोषणा गर्यो। यो समाजवादीहरूले गरेका थिए, कम्युनिस्टहरूले गरेका थिए। र पहिलो बिदा दिने राष्ट्रिय बिदा सोभियत सङ्घले होलिडे अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा बिदा दिने निर्णय गर्यो र 1923बाट बिदा सोभियत सङ्घले सुरु गरेको थियो लेनिनको नेतृत्वमा। यो 1920मा जारी संविधानको व्यवस्था बमोजिम थियो। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीले यस दिवसलाई धुमधामसँग स्थापनाकालदेखि नै लगभग मनाइआएको थियो र पछि चीनको जहाँ जहाँ चिनिया जनसत्ता भयो त्यहाँ त्यहाँ र 1949मा चिनिया जनसत्ता स्थापना भएपछि चीनले राष्ट्रिय बिदाको रूपमा 8 मार्चलाई घोषणा गर्यो। यो मैले किन दोहोऱ्याउँदैछु भने यसको स्थापना, यो आन्दोलनलाई अगाडि बढाउने, यसलाई सही दिशामा अगाडि लाने, यसलाई सफलतापूर्वक अगाडि लाने, यसलाई अन्तर्राष्ट्रिय चाडको रूपमा, उत्सवको रूपमा अगाडि बढाउने समाजवादी चेतना नै हो, समाजवादी विचार नै हो, कम्युनिस्ट विचारधारा नै हो, मार्क्सवादी चिन्तन प्रणाली नै हो। त्यसैले अगाडि बढाएको हो र यसको विधा पनि सोभियत सङ्घले गरेको हो पहिलो, त्यसपछि चाइनाले गरेको हो। त्यसपछि 1975मा संयुक्त राष्ट्र सङ्घले यो विधालाई अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय महिला दिवस भनेर 1975मा संयुक्त राष्ट्र सङ्घले पारित गर्यो र 1977बाट अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चका दिनलाई संयुक्त राष्ट्र सङ्घले बिदा भनेर घोषणा गर्यो र 77देखि विश्वव्यापी रूपमा बिदा संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको छ। यद्यपि कतिपय देशले यसलाई अझै पनि मानेका छैनन्, तर आम रूपमा अन्तर्राष्ट्रिय रूपमा यसलाई बिदाको रूपमा मानिने गरेको छ 1977देखि यता। र यसका 75मा एउटा अन्तर्राष्ट्रिय पहिलो सम्मेलन भयो, दोस्रो 80मा भयो, तेस्रो 85मा भयो र चौथो 95मा पेचिङ सम्मेलन भन्ने भयो, जसमा 40, 45, 46 कति हजार, 46, जस 40,000देखि माथि, मलाई अहिले यकिन याद भएन, 40,000 भन्दा माथि अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको भेला। र यो अन्तर्राष्ट्रिय सम्मेलन महिला सम्मेलनको सन्दर्भमा यो एक प्रकारको जमोरी, एक प्रकारको सम्मेलन, एक प्रकारको उत्सव, यस प्रकारले पेकिङ चौथो अन्तर्राष्ट्रिय महिला सम्मेलन पेकिङमा सम्पन्न भएको थियो 1995मा। 1995मा पेकिङमा चौथो सम्मेलन भएको थियो, जसले धेरै प्रस्तावहरू पारित गर्यो, धेरै प्रतिबद्धताहरू अगाडि सार्यो र जहाँ अनेक सरकारहरूले त्यसलाई फलो गर्न बाध्यता भयो। र त्यसपछि अनेक ठाउँमा अरू सम्मेलनहरू बियोन्ड पेकिङ, बियोन्ड पेचिङ यस्ता नामहरूका साथ beyond Beijing 1, beyond Beijing 2, beyond Beijing 3, beyond Beijing, beyond पेचिङको सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन बेजिङको पछि एउटा, दुईटा, तिनवटा, चारवटा गरेर पेचिङ पछिको दोस्रो, तेस्रो, चौथो, पाँचौँ गर्दै फलोअप्स त्यस्ता सम्मेलनहरू भए, जसले विभिन्न ढङ्गले महिला अधिकार सम्बन्धी अवधारणामा विकास परिमार्जन गरेको छ र जसले विश्व समुदायलाई झकझकाएको छ। यसमा पछिल्लो समय यो संयुक्त राष्ट्रसङ्घले यसरी भन्नभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको युनाइटेड नेसन्स चार्टर अथवा संयुक्त राष्ट्रसङ्घको बडापत्र 1945मा जो जारी भएको थियो त्यसले समानताका कुराहरूलाई अगाडि बढाएको थियो। त्यसपछि इन्टरनेसनल ह्युमन राइट डिक्लेरेसन 10 दिसम्बर 1948मा संयुक्त राष्ट्रसङ्घले जुन जारी गर्यो त्यसले अझ व्यापक विस्तृत रूपमा जातको आधारमा, भूगोलको आधारमा, वंशकुल परम्पराको आधारमा, धर्मको आधारमा, लैङ्गिक आधारमा अथवा अरू कुनै आधारमा पनि मान्छे श्रेष्ठ वा कमसल भन्ने हुँदैन। त्यसो भएर मानिस सबै बराबर छन्, उनको कामअनुसार उनले उन्नति प्रगति गर्न सक्दछन् र त्यो अवसर सबैलाई दिनुपर्छ भन्ने कुरा ह्युमन राइट डिक्लेरेसनले पनि भनेको थियो। र यी सबै कुराहरूको पछिल्लो स्वरूप, पछिल्लो सङ्गठित स्वरूप चौथो अन्तर्राष्ट्रिय महिला सम्मेलन, जसलाई पेचिङ सम्मेलन भनेर चिनिन्छ, त्यस सम्मेलनले यस बेलासम्मका ह्युमन राइट इस्युजलाई अगाडि बढाएको थियो। यिनै इस्यु इन्टरनेसनल लेबर अर्गनाइजेसनले, आइएलओले आफ्नो स्थापनाका बेला 1919मा, अर्थात् अहिलेभन्दा 104 वर्ष अगाडि लेबर मुभमेन्टको सम्बन्धमा अगाडि सार्दाखेरि महिलाहरू पुरुषहरू सबैले समान कामको समान ज्याला लगायतका पाँचवटा फन्डामेन्टल इस्युज उसले अगाडि सारेको थियो। पाँचवटा फन्डामेन्टल इस्युज, ती पाँचवटा फन्डामेन्टल इस्युजमा समानताका कुराहरू छन्। त्यसले पनि त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घ बन्नभन्दा झन्डै 30 वर्ष अगाडिको कुरा, तर संयुक्त राष्ट्रसङ्घका लेबर सम्बन्धी, समानता सम्बन्धी थुप्रै कुराहरू फेरि त्यस धारणाबाट आएका छन्। आइएलओको पहिलो सम्मेलनबाट, त्यसको गठनको ठाउँबाट, त्यहाँबाट समानताको नारा जुन लाग्यो, यसरी त्यसमा श्रमिक महिला नेत्रीहरूको पनि सहभागिता थियो र उनीहरूले आफ्ना आवाज त्यहाँ पनि आइएलओको फोरममा पनि सशक्त ढङ्गले, व्यवस्थित ढङ्गले प्रस्तुत गरेका थिए। यसरी आयो र हाम्रो देशमा 2016 सालबाट, अहिलेभन्दा कति वर्ष भयो भने 63 वर्ष भयो। अहिलेभन्दा 63 वर्ष अगाडि नेपालले पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन सुरु गर्यो। हाम्रा महिला सङ्गठनहरूले सुरु गरे र बिस्तारै बिस्तारै गएर यो तर संयुक्त राष्ट्रसङ्घले सुरु गर्नभन्दा अगाडि, संयुक्त राष्ट्रसङ्घले यसलाई एडप्ट गर्नभन्दा अगाडि नेपालमा महिला सङ्गठनले अपनाउन थालेको थियो। र 2037 सालमा हाम्रा शान्ता मानवीजीको अध्यक्षतामा अखिल नेपाल महिला सङ्घ पुनर्गठित भयो। त्यसभन्दा अगाडि पनि अखिल नेपाल महिला सङ्घ थियो। 2008 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि महिलाहरूका, किसानहरूका, युवाहरूका, विद्यार्थीहरूका अनेक त्यस प्रकारका सङ्गठनहरू बनेका थिए। त्यसमा सशक्त भनेको महिला, विद्यार्थी, युवाहरूका, किसानहरूका सङ्गठन, ती सबै नै प्रभावकारी नै सङ्गठनहरू थिए। र 37 सालमा हाम्रो पार्टीले अखिल नेपाल महिला सङ्घको पुनर्स्थापना गरेपछि त्यसपछि यसलाई अझ प्रभावकारी ढङ्गले मनाउने सिलसिला अगाडि बढ्यो। एक ढङ्गले भन्ने हो भने सामाजिक न्याय र समानताको प्रश्न यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा यसको सुरुवात गर्ने, यस मुद्दालाई उठाउने, यसलाई गम्भीर विषय बनाउने, यसलाई छलफलको विषय बनाउने, यसका निम्ति अन्तर्राष्ट्रिय फोरमहरूको आयोजना गर्ने, यसका निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूको स्थापना गर्ने र यसलाई एउटा सशक्त आन्दोलनको रूपमा अगाडि बढाउने र सफलतामा पुर्याउने काम लेफ्टिस्टहरूले गरेका थिए, समाजवादीहरूले गरेका थिए, कम्युनिस्टहरूले गरेका थिए। अहिले कोही कोही अहिले केही केही यसो भुइँफुट्टा तालका पनि देखिन्छ कताकति कि कसैले केही गरेन अहिलेसम्म, हामी गर्छौँ भनेर यहाँसम्म आन्दोलनलाई ल्याइसकेको कुरा, यति प्रगतिसम्म ल्याइसकेको कुरा, महिला दिदीबहिनीहरू यति सशक्त भइसकेको कुरा, हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा, महिला सभामुख भइसकेका कुरा, महिलाहरू मन्त्री भइसकेका कुरा, रक्षा मन्त्री भएको कुरा, यी सबै कुरा नदेखेर आज पाइलट छन्, कलाकार छन्, सिङ्गर छन्, डान्सर छन्, नेता छन्, मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ, प्रधानमन्त्री हुने एउटा चिज बाँकी छ, अरू सबै भइसक्यो। तपाईँहरूले प्रधानमन्त्रीतिर अलिक टार्गेट गरे जस्तो लाग्यो हो, राम्रो, यो धेरै राम्रो कुरा हो। त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन्, तर पुग्न बराबरी हक राख्दछन्। महिला भएकै हुनाले पुग्नुपर्छ होइन, क्षमता भएको हुनाले पुगेका छन् अहिलेसम्म। प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नु पर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ। महिला भएकै हुनाले पुग्दैन फेरि। अहिलेसम्म जो जहाँ पुगेका छन्, पारिजात महिला भएको हुनाले ठुलो साहित्यकार हुनुभएको होइन, पारिजात लेखनको हिसाबले, साहित्यकारिताको हिसाबले। त्यस्तै पत्रकारहरू छन् हामीसँग, खेलाडीहरू छन् हामीसँग, अनेक क्षेत्रमा उन्नति प्रगति गरेका, राजनीतिक होस् कि सामाजिक होस् कि शिक्षाको क्षेत्र होस् कि चिकित्साको क्षेत्र होस् कि स्वास्थ्य विज्ञान होस् कि इन्जिनियरिङ होस् कि अरू क्षेत्रहरूमा 101 महिलाहरू आएका छन्। हामीले हाम्रो देशको कुरा गर्दा अलिकति निराशावादी जस्तो आन्दोलन देखिए भने त्यस बेला एउटा विद्रोहको रूपमा त्यति धेरै महिलाहरू विद्रोहको रूपमा, आक्रोशको रूपमा आफूलाई त्यस शासनका विरुद्ध हामी बलिदान हुन तयार छौँ भनेर साधु पाराले उनीहरूले आफूलाई जल समाधि भनेर अरण्यमा हाम फालेर देह त्याग गर्ने काम गरे। त्यो बाटो अनुकरणीय छैन, तर उनीहरूले गरेको विरोध जुन हो त्यो विरोध, उनीहरूले फैलाउन खोजेको चेतना, उनीहरूले दिन खोजेको सन्देश त्यो उपयुक्त छ, सही छ। तर खोलामा हाम फाल्ने, डढेर मर्ने, आगो लगाएर मर्ने, डोरी खोजेर मर्ने, यस्ता खालका काम चाहिँ मान्छेले बल्ल मान्छेको जिन्दगी पाएको छ। कत्रो कठिनले सम्झिएर ल्याउनु पर्छ, कति कठिनले मान्छेको जिन्दगी पाएको छ। त्यो जिन्दगी घप्राएको हामफालो अनि सिद्ध्याइदियो। आफैले आफैलाई पेट्रोल हालेर अनि आगो लगाएर कुनै बहादुरीभित्र पर्दैन त्यो। त्यसकारण यस्तो मती आजकल एकदम आत्महत्या गर्न बाध्य नबनाइयोस् भनेर आत्महत्या गर्ने कुरो पनि कुनै ठुलो महान काम हो कि जस्तो गरेर उक्साउने, दुरुत्साहन गर्ने खालका प्रयासहरू भएका छन्। आत्महत्या अर्कालाई मार्नु 20 वर्ष जेल जाने काम हो, आफैलाई मार्नु नर्क जाने काम हो। झन् आफैलाई मार्न पाइन्छ, अर्कालाई मार्न हुँदैन भने आफैलाई मार्ने। आजकल झन् कीटपतङ्ग चराचुरुङ्गी नमार अनि स्वयं गाउँदै हिँड्नुभएको छ, हिँड्दा पाइतालाले किरै नमारोस् भनेर। यता हामी चाहिँ आफै आफैलाई मार्ने, पैतालाले किरा नमरोस् भन्ने, अनि आफैले आफैलाई मार्ने, यस्तो पनि काम गर्नुहुन्छ। त्यस कारण यतातिर लाग्ने होइन, हामी बहादुरका सन्तान हौँ, बहादुरीका साथ अगाडि बढ्छौँ, हरेस खाएर होइन। योगमायादेखि लिएर अनेक महिलाहरू हुँदै आज अखिल नेपाल महिला सङ्घले महिला मुक्तिको यो राष्ट्रपति विद्यादेवी भण्डारी विशेष अर्थात् यो विशेषाङ्कको रूपमा यो महिला मुक्तिलाई नै निकालेको छ। यस बिन्दुसम्म हामी आइपुगेका छौँ। किनभने राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन, फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन, अघिल्लो कार्यकालको उहाँको सफल, सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर पहिलोपल्ट सम्पूर्ण निर्वाचक मण्डल बनिसकेका थिएन, प्रदेश सभाहरू गठन भइसकेका थिएन, राष्ट्रिय सभा गठन भइसकेका थिएन। त्यस्तो अवस्थामा प्रतिनिधि सभाले नै गठन गर्नु परेको थियो क्या। त्यति बेला थिएन राष्ट्रिय सभा, थियो राष्ट्रिय सभा थियो क्या, राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो, होइन संविधान सभा मात्रै थियो, संविधान सभा मात्रै थियो। त्यो आफै व्यवस्थापिका संसद हुन्थ्यो र व्यवस्थापिका संसदको हैसियतले त्यसले मात्रै निर्वाचित गरेको थियो पहिलोपल्ट। त्यो काम देखिसकेपछि, निर्वाचक मण्डल बनिसकेपछि, प्रदेश सभाहरू देखिसकेपछि उहाँलाई सिँगै देशले अत्यधिक मतले राष्ट्रपति एक कार्यकालको छोटो भए पनि एक कार्यकालका अनुभवहरूलाई हेरेर उहाँलाई बनाएको थियो। यो हामी नेपालीहरूका लागि गर्वको विषय हो। यस आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। तपाईँहरूले उहाँको राष्ट्रपतित्वको सन्दर्भमा यो महिला मुक्ति कथा जसरी प्रकाशित गर्नुभएको छ यो अत्यन्तै प्रशंसनीय काम। हाम्रो देशमा प्रथम महिला अब नेत्रीहरू त थुप्रो छन् उहिलेदेखि, नेपालमा, यही नेपालमा एसएलसीको बोर्ड हुँदा 84 जना विद्यार्थीहरू एसएलसी बोर्डमा एपियर गरेका थिए, जसमध्ये 4 जना महिला थिए। साधना प्रधान, सहना प्रधान, अङ्गुर बाबा जोशी, अर्को एउटा नाम यदि कसैलाई याद छ भने जे होस्, मैले 3टा नाम मात्रै अहिले सम्झेँ। 4 जना एपियर गर्नुभएको थियो एसएलसीमा, चारैजनाले राम्रो नम्बरका साथ एसएलसी पास गर्नुभएको थियो। 4 सालमा जयतु संस्कृतमा आन्दोलन, त्यस आन्दोलनमा साधना प्रधान, सहना प्रधान, मङ्गलादेवी सिंहहरू सरिक हुनुहुन्थ्यो विद्यार्थीको हैसियतमा, र उहाँहरू त्यस आन्दोलनमा सरिक भएर अनेक यातना सहने, भाग्दा खुट्टा भाँचिएर लडेर खुट्टा भाँचिने अनेक प्रकारका शास्तिहरू उहाँहरूले भोग्नु परेको थियो। तर उहाँहरू बहुतै दृढताका साथ अगाडि बढ्नुभयो। मङ्गलादेवी सिंह, सहना प्रधान, साधना प्रधान, मोतीदेवी,
स्नेहलता,
स्नेहलता लगायत थुप्रै महिला नेत्रीहरू र उहाँहरूभन्दा अगाडि नेत्रीको रूपमा चर्चा नभएका तर महानेत्रीहरू, टङ्कप्रसाद आचार्यको श्रीमती
रेवन्ती।
रेवन्ता आचार्य, रामहरि जोशीको श्रीमती, यस्ता अनेक महिलाहरू, गङ्गालालको श्रीमती, त्यस्तो महिलाहरू जसले अत्यन्तै साहसका साथ राणाहरूसँग टक्कर लिएका थिए, जुधेका थिए र प्रभावकारी ढङ्गले, प्रभावशाली ढङ्गले विरोध गरेका थिए। त्यो इतिहास हामीसँग छ। र द्वारका देवी ठकुरानी नेपालको पहिलो महिला मन्त्री भए। यद्यपि नेपालमा अन्यत्र जस्तो होइन, राजेन्द्र राज्यलक्ष्मी जस्ता नायबी नै भए पनि, राजमाता भएर नायबी भए पनि रणबहादुर शाहकी आमा, पृथ्वीनारायण शाहकी नातिनी बुहारी, उनले रणबहादुर शाह सानै भएको हुनाले उनका पति बिहेको राजा भएको 2 वर्षपछि नै बितेको हुनाले उनले नायबी चलाउनु परेको थियो र नायबी चलाएर उनले नेपाल एकीकरणको अत्यन्तै प्रभावशाली ढङ्गले नेतृत्व गरेको थिए। नेपाल एकीकरणको नेतृत्व उनले गरेकी थिइन् राजेन्द्र राज्यलक्ष्मी देवी। एकीकरणको नेतृत्व एउटा महिला शासक हो। अरू देशहरूमा भन्दा राजतन्त्र भए पनि नेपाल चाहिँ अलिक एडभान्स थियो भन्ने कुरा, अरू देशमा त्यसरी नायबी चलाउने, नायकत्व लिने, एकीकरणको अभियानको नेतृत्व गर्ने त्यो काम महिलाहरूले गर्न सक्दैनथे त्यस जमानामा। यो 18औं शताब्दीको कुरा हो। त्यस बेला अहिले आएर हेर्दाखेरि हामी नेपाली समाज निकै धेरै एडभान्स रहेछ भन्ने ठान्छौँ। यद्यपि यहाँ विकृति विसङ्गति नभएका होइनन्, सती प्रथा जस्ता कुराहरू थिए, यहाँ पनि दास प्रथा जस्ता कुराहरू थिए, अनेक अनेक अनुचित खालका कुराहरू यहाँ थिए, बहुविवाहका अनेक प्रचलनहरू थिए, अनेक भ्रम अन्धविश्वासबाट पैदा भएका कुराहरू थिए। तर पनि समग्रतामा भन्दा नेपाली समाज कन्जर्भेटिभ चाहिँ थिएन। त्यसकारण यहाँ उहिलेदेखि जो यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने त्यो मन्त्र पनि सँगसँगै चलेको थियो, महिलाहरूको सम्मान। यस भेगमा वेदका रचयिताहरू महिलाहरू समेत थिए। महिलाहरूले मात्रै रचना गरे होइन, तर वेदका ऋचाहरू महिलाहरूले रचना गरे, उपनिषदहरू महिलाहरूले रचना गरे। र यस्ता थुप्रै सन्दर्भहरू। कालिदासलाई विद्वान बनाउने उनकी श्रीमती हुन्। हामी सबैले पढेका छौँ, हामी सबैलाई थाहा छ, कालिदास पहिले अनपढ मात्रै होइन, निरक्षर मूर्ख थिए। तिनलाई बिहे पश्चात उनकी श्रीमतीले शिक्षा दीक्षा तालिम दिएर पढाएर सिकाएर पहिलो नाटक अभिज्ञान शकुन्तलम, विश्वको पहिलो नाटक, सम्भवतः अभिज्ञान शकुन्तलम नै विश्वको पहिलो नाटक हो, किनभने यो पहिलो संस्कृत नाटक हो, त्यसभन्दा अगाडि कुनै नाटक दुनियाँमा थिएन। पहिलो काव्य मेघदूत, यस्ता काव्यहरू दुनियाँमा हुँदैन थिए, यस्ता सिर्जना। अब यी चिजहरूको प्रेरणा महिलाहरूले गरेका थिए, यसको अगुवाई महिलाहरूले गरेका थिए। मैले यसमा धेरै समय लिइरहन चाहन्न, किन यस्ता प्रसङ्गहरू ल्याउँदाखेरि थुप्रै थुप्रै प्रसङ्गहरू आउँछन्, फेरि चारतिर कुरा छरिने खतरा हुन्छ। उहाँले कुरा छरिएला भनेर मलाई यहाँ डरले हेर्दै हुनुहुन्छ, उहाँले कुरा छरिन्छ कि भनेर। त्यसकारण म चारैतिर कुरा नलगिकन नेपाली समाजमा महिला दिदीबहिनीहरूले नाइबी चलाएर होस् कि अरू हिसाबले होस्, अथवा कालिदासहरूलाई विद्वान बनाएर होस्, वेदका ऋचा रचना गरेर होस् कि आफ्ना घर घरमा छोराछोरीहरूलाई शिक्षा दीक्षा उचित ढङ्गले दिएर होस्। नेपालमा चलन के थियो भने बाबुको नाम लेख्ने चलन थिएन। फलानीको पुत्र फलानु भनेर लेख्थे। जब कुनै शास्त्र, यस्तो शास्त्र कसैले लेख्यो, यस्तो किताब लेख्यो भने उसले के लेख्थ्यो भने आफ्नो नाममा फलानीको पुत्र फलानु भनेर लेख्थ्यो, आमाको नाम चाहिँ अगाडि लेखेको हुन्थ्यो। किनभने उसले के बुझ्थ्यो भने मेरो यो ज्ञानको पछाडि यस ज्ञानको मुहानमा मेरी आमा हुनुहुन्छ। अहिले पनि हामीले प्राय राजनीतिक पार्टीका दस्तावेज बाहेक अरू स्वतन्त्र व्यक्तिले लेखेका ग्रन्थहरू हेरौँ भने त्यसमा सुरुमै लेखेको हुन्छ, लेखकीय मन्तव्यमा लेख्या हुन्छ, मेरो श्रीमतीको योगदान नभएको भए म यो पुस्तक प्रकाशन गर्नु त के लेख्न पनि सक्दैन थिएँ भनेर लेखेका हुन्छ। अर्थात् श्रीमतीको त्यो भूमिका हुन्छ र मात्रै किताब लेख्न सकिन्छ। मैले त धेरै केही भन्नु पर्दैन, मेरो श्रीमती नभएको भए अहिलेसम्म म बाँच्नै सक्ने थिएन, उहिले मरिसकेको थिएँ। म चाहिँ तुलसीको मठको तुलसी जस्तै हो, एक दिन पानी हालेन भने ओइलाउन ओइलाउन थाल्छ। म त्यस्तै अलिकति जतन गरेर बचाउनुपर्छ, त्यसै गरेर बचाएको छु। अरूको पनि त्यस्तै होला। म पुरुष साथीहरूलाई भन्न चाहन्छु, बाहिर फेर हिँड्दा धाक लगाए पनि घरमा धाक नलगाए हुन्छ, अन्नदाताहरूसँग धाक नलगाए हुन्छ। खैर, महिला बिना समाजको परिकल्पना गर्न सकिँदैन, महिला बिना सिर्जनाको परिकल्पना गर्न सकिँदैन, महिला बिना सृष्टिको परिकल्पना गर्न सकिँदैन, प्रकृति बिना सृष्टिको परिकल्पना गर्न सकिँदैन। शास्त्रले, विज्ञानले, सबैले महिलालाई प्रकृति रूपमा लिन्छ, प्रकृति स्वरूप। अनि त्यस्तो महिलाहरू पछाडि परे भने समाज कसरी अगाडि बढ्छ? त्यसकारण अब महिलाहरू पछाडि पर्नु हुँदैन भनेर यस वर्ष संयुक्त राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घले digital innovation and technology for gender equality यो नारा दिएको छ यसपल्ट। र अर्को सजिलो नारा पनि दिएको छ, embrace equality, equity, embrace equity. र त्यसले चित्र दिएको छ यस्तो गरेर यस्तो गरेर समानतालाई अँगालो। यो अँगाल्ने कुरा हो। हामी सबै समानतालाई अँगाल्छौँ, चाहे जेन्डरको प्रश्न होस् चाहे अरू प्रश्न हुन्। We embrace the equity. इक्विटीलाई हामी इम्ब्रास गर्दछौँ, अपनाउँछौँ, अँगाल्छौँ। यो नारा यसपल्ट दिएको छ। आज विश्वभरि नै 10 बजेदेखि 11:30 बजेसम्म, बिहानको 10 बजेदेखि 11:30 सम्मको समय अन्तर्राष्ट्रिय महिला दिवसका फङ्सनहरूको लागिको समय हो। त्यसभित्रै तपाईँहरूले सुरु गर्नुभएको छ, धन्यवाद छ। स्थानीय समयअनुसार 10 बजेदेखि 11:30 बजेसम्मका लागि यस वर्ष। अहिले अब संयुक्त राष्ट्रसङ्घले, संयुक्त राष्ट्रसङ्घको वुमेन कमिसनले डिजिटल र इनोभेसन एन्ड रिसर्च होइन and technology, innovation and technology is for gender equality, equity, gender इक्वालिटीका लागि यिनीहरूको प्रयोग हुनुपर्छ। यसरी अगाडि सारेको छ। अर्थात् हामीले अब इम्पावर गर्नलाई के गर्नुपर्दछ भन्दा, इम्पावर गर्नका लागि हामीले महिलाहरूलाई शिक्षित बनाउनु पर्दछ, महिलाहरूलाई आधुनिक इनोभेसन, आधुनिक टेक्नोलोजी त्योसँग परिचित गराउनु पर्दछ र त्यसको प्रयोगबाट अगाडि बढ्न सक्ने आधुनिक महिलाको रूपमा विकास गर्नुपर्दछ। होइन भने महिला फेरि पनि पछाडि पर्दछ। त्यसकारण यदि हामीले इनोभेसन र टेक्नोलोजीलाई महिलाहरूका लागि र विज्ञान प्रविधि र आधुनिकता सबैका लागि यस ढङ्गले अगाडि बढ्यौँ भने हामी हासिल गर्न सक्दछौँ यी कुरा। तर यहाँनिर हाम्रोमा त बालबालिकालाई विद्यालय पठाउने समस्या छ, त्यसमाथि बालिकालाई विद्यालय पठाउने। म स्मरण गर्न चाहन्छु, सामाजिक समानताको सन्दर्भमा महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीले थुप्रै काम गरेका छौँ। कानुन निर्माणको प्रसङ्गमा र व्यवहारिक कदम चाल्ने प्रसङ्गमा थुप्रै कामहरू गरेका छौँ। एकल महिलालाई हेर्ने प्रसङ्ग होस्, महिलाको 33% हरेक ठाउँमा सहभागिताको प्रश्न होस्, र हामीले दुनियाँका विभिन्न देशमा जाँदा विभिन्न फोरमहरूमा पनि नेपालको पार्लियामेन्टमा 33% महिला सहभागिता छ भन्दा र त्यो हामीले संवैधानिक व्यवस्था गरेका छौँ भन्दा गडगडाट ताली आउँछ। किन ताली आउँछ भन्दा दुनियाँका धेरै देशहरूमा त्यस्तो छैन, केही देशमा मात्रै 33% को सङ्ख्या पुर्याएको छ, जहाँ हामी पछाडि छौँ। तर हाम्रो समाज पछाडि परे पनि यहाँ कम्युनिस्ट पार्टी भएको हुनाले जनकपुरको दोस्रो राष्ट्रिय परिषदको बैठकबाट एउटा हस्ताक्षर क्याम्पेन दिदीबहिनीहरूले सुरु गर्नुभयो। विद्या भण्डारीले त्यति बेर पनि नेतृत्व गर्नुभएको थियो र त्यस क्याम्पेनले 5% भनेर संविधानले तोकेको ठाउँमा अहिले कमसेकम कानुन बनाएर कम्तीमा 5% भनेको छ, त्यसलाई कम्तीमा 5 होइन बढाउनुपर्छ। अहिले स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसमा कम्तीमा 15-20% चाहिँ पुर्याइहाल्नुपर्छ भनेर हामीले कानुन बनायौँ महिला दिदीबहिनीहरूको माग अनुसार। र 20% अर्थात् 2 लाख प्रतिनिधिहरूमध्ये हामीले 40,000 महिला निर्वाचित जनप्रतिनिधिको रूपमा अगाडि आउने मौका पाउनुभयो र प्रभावकारी ढङ्गले काम गर्नुभयो। अहिले हामीले 20% भन्दा बढी 40% लगभग 40%को सङ्ख्या स्थानीय तहमा उपस्थित हुनुपर्ने, 50% मेयर उपमेयरमा हुनैपर्ने, अल्टरनेट त्यो हुनैपर्ने, सभामुख उपसभामुख हुनैपर्ने अल्टरनेट, यस प्रकारको व्यवस्थाहरू समेत गरेको हुनाले महिला सशक्तिकरणको क्षेत्रमा, महिला नेतृत्व विकासको क्षेत्रमा थुप्रै कामहरू भएका छन्। कतिपय मान्छेहरूले भन्न सक्छन्, फेरि पछाडि कुरा किन गरिराख्नुभएको छ साथीहरू, त्यहाँ सबै दिदीबहिनीहरूलाई चुप्प लागेर बस्न भन्नुहोस् त, उठेर गलङ मलङ गरिराख्नुभएको छ, भएन नि त्यो। र जहाँको तैँ छौँ हामी भन्ने कुरा होइन, हामीले ठुलो प्रगति गरेका छौँ, दुनियाँले नगरेको प्रगति गरेका छौँ। केही देशहरूले मात्रै यो यति प्रगति गरेको छ सामाजिक न्याय र समानताको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा, महिलाको सामाजिकीकरणको क्षेत्रमा, महिला जागरणको सन्दर्भमा, उत्थानको सन्दर्भमा। अहिले केही समस्या नभएका होइनन्। अहिले पनि हामी विभिन्न प्रकारका महिला हिंसा, महिलामाथिका ज्यादती, अनेक प्रकारका कुराहरू भोगिरहेका छौँ, सुनिरहेका छौँ। त्यस्तो कुराहरूको हामीले सामना गर्नु परिरहेको छ। तर हामीले राज्यको तर्फबाट संविधान निर्माण गर्दा, कानुन निर्माण गर्दा यस्ता ठाउँहरू छोडेका छैनौँ, विभेद हुन सक्ने ठाउँहरू छोडेका छैनौँ संविधान र कानुन निर्माण गर्दा। तर सामाजिक चेतनाले थुप्रै कुराहरू निर्धारण गर्दछ। त्यसकारण हामी सामाजिक चेतनाको शीघ्र अभिवृद्धि, सामाजिक मनोविज्ञानको परिवर्तन यस काममा लागेका छौँ। र हामीले यस सम्बन्धमा रेप केसहरूको विरुद्ध, महिला हिंसाका विरुद्ध, तेजाब जस्ता काण्डहरूका विरुद्ध अध्यादेशबाट समेत तत्काल तत्काल कानुन ल्याएर त्यसलाई कडाइका साथ रोक्ने प्रयास गऱ्यौँ र त्यसमा उल्लेख्य सफलता पनि प्राप्त भएको छ। हामीले एमाले सरकार चलाएका बेला महिला हक अधिकार, महिला सुरक्षा, महिला सम्मान यसमा अत्यन्तै सजगताका साथ हामीले काम गरेका छौँ। त्यसो भएर नेकपा एमाले यस्ता प्रश्नहरूमा धेरै अगाडि छ। हिजो एकजना महिला आफूलाई नेत्री नै ठान्नुहुन्छ, उहाँले बोल्दै गरेको मैले सुने, आमाका नाममा पनि नागरिकता दिलाउने अभियानमा लाग्छु भनेर। आमाका नाउँमा नागरिकता दिलाउने अभियान सफल भइसक्यो। आमाका नाममा नागरिकता थुप्रैले लिनुभएको छ। त्यसकारण अब आमाका नाममा नागरिकता लिने कुरा गरेर कुनै नयाँ कुरा, नयाँ मुद्दा उठाए भन्ठान्नु बेकार कुरा हो, त्यो भइसकेको कुरा। यो 2063 साल जेठ 16 गते संसदको पुनर्स्थापित संसदको बैठकले माननीय तत्कालीन माननीय विद्यादेवी भण्डारीको अगुवाईमा सबै दलका महिलाहरूको सहमतिमा मागपत्र पेश गरेर, प्रस्ताव पेश गरेर प्रस्तावक विद्यादेवी भण्डारी र अरू चार दलका कति दलका महिला साथीहरू समर्थक भएर संसदमा प्रस्तुत गरेर र संसदबाट सर्वसम्मतिले पास भएर यी कुराहरू कतिपय आइसकेका छन् र ती कानुनको रूपमा आएका हुन्, जसलाई पछि हामीले 33% सहभागिता लगायतका कुराहरूलाई संविधानमा पनि व्यवस्था गऱ्यौँ, कानुनमा व्यवस्था गऱ्यौँ र व्यवहारमा कार्यान्वयन गऱ्यौँ।
यसर्थ म के आग्रह गर्न चाहन्छु, महिला दिदीबहिनीहरूले अब केही भएको छैन होइन, केही भएको छ, पुगेको छैन, अरू थप उपलब्धि हासिल गर्नु छ। थप उपलब्धि हासिल गर्न हामी सक्छौँ। मैले सुरुवाती इतिहास भने, कम्युनिस्ट घोषणापत्र जारी भएको केही महिनापछि नै सोसलिस्ट इन्टरनेसनलको तत्वावधानमा एलिजाबेथ क्याडको अगुवाईमा एउटा international women organisation for equality and justice, श्रमका निम्ति श्रमको समय घटाउने, पारिश्रमिक बढाउने, किन समय धेरै लगाउने र पारिश्रमिक कम दिने गरिन्थ्यो त्यस बेला महिलाहरूका लागि। त्यसो भएर कामको घन्टा घटाउने, पारिश्रमिक बढाउने, यो नाराका साथ समान कामको समान ज्यालाको नाराका साथ यस्ता अनेक मागहरू लिएर उहाँहरूले आवाज उठाउनुभयो। 1848देखि अहिलेसम्म आइपुग्दा विश्वका कम्युनिस्टहरूले, विश्वका समाजवादीहरूले, विश्वका सामाजिक न्याय र समानताका पक्षधरहरूले, सामाजिक न्याय र समानता भनेको यो महिला र पुरुषका बिचमा मात्रै लाग्ने कुरा होइन। सामाजिक न्याय र समानताको कुरा अस्वीकार गर्न बुर्जुवाहरू सक्दैनन्, स्वीकार गर्न उनीहरूका स्वार्थले दिँदैन। उनीहरू बहुतै कन्ट्राडिक्सनमा छन्, बहुतै कन्ट्राडिक्सन। अप्ठ्यारो के छ भने अस्वीकार गर्न मिल्दैन, डराउँछन् उनीहरू अस्वीकार गर्दा जनतासँग। तर अर्कातिर उनीहरू त्यसलाई स्वीकार्न पनि सक्दैन, किनभने सामाजिक न्याय र समानता स्वीकार्ने बित्तिकै पुँजीवाद भन्ने तत्त्व समाप्त। त्यसकारण पुँजीवाद भन्ने तत्त्व नै समाप्त पारेर आफ्नो अस्तित्व नै समाप्त हुन्छ उनीहरूको। त्यसकारण बुर्जुवा शक्तिहरू, रियाक्सनरी शक्तिहरू सामाजिक न्याय र समानतालाई यथार्थमा भित्रैबाट आत्मसात गर्न सक्दैनन् र व्यवहारमा इम्प्लिमेन्ट सकेसम्म नगर्न खोज्छन्। तर अहिलेदेखि होइन, उनीहरूको सामाजिक व्यवस्थापन पहिले डन्डाका भरमा थियो, डन्डाका भरमा सामाजिक व्यवस्थापन। शासकीय शासक वर्गको सामाजिक व्यवस्थापन के थियो त? राज्यको व्यवस्थापन के थियो? राज्य के का लागि भन्दा सामाजिक व्यवस्थापनका लागि हो। त्यो डन्डाका भरमा थियो। त्यो डन्डाको भरमा नचलेपछि म्याग्ना कार्टा जस्ता चिजहरू निस्किए। म्याग्ना कार्टा डन्डाको भरमा नचलेपछि अलिकति प्रोग्रेस, तर त्यसमा के छ भने मैले एक वर्ष एक दिन अगाडि फागुन 23 गते गत वर्ष पोखरामा बोल्दाखेरि पनि भनेको थिएँ, लगभग 1285 वर्ष अगाडिको म्याग्ना कार्टाभन्दा 1285 वर्ष अगाडिको स्पार्टकस विद्रोह 1215मा म्याग्ना कार्टा आएको थियो। ईसापूर्व 70 वर्षमा स्पार्टकस विद्रोह भएको थियो। त्यसो भएर स्पार्टकस विद्रोह 1285 वर्ष अगाडि म्याग्ना कार्टाभन्दा भए पनि त्यो स्पार्टकस विद्रोहको भावना जति एडभान्स थिएन, म्याग्ना कार्टाले स्ट्याटसका आधारमा, सोसल स्ट्याटस, इकोनोमिक स्ट्याटस, राजकीय स्ट्याटस, स्ट्याटसका आधारमा अधिकार भन्ने कुरातिर लग्यो, जो शासक वर्गीय हितलाई सुरक्षित गरेर जाने कुरा र सामाजिक व्यवस्थापन गर्ने कुरा थियो। तर स्पार्टकसहरूको विद्रोहको माग चाहिँ त्यस्तो नभएर समानतामा आधारित थियो। त्यसर्थ यथार्थमा भन्ने हो भने स्पार्टकस विद्रोहको भावना म्याग्ना कार्टाभन्दा धेरै कदम अगाडि छ। त्यो वर्गीय दृष्टिकोण भनेको त्यही हो। र म्याग्ना कार्टादेखि लिएर आउँदाखेरि पछिल्लो समय म्यानेजमेन्टका सम्बन्धमा अनेक बिलहरू आए, अनेक ऐनहरू बने, अनेक चिजहरू बने। विद्रोह रोक्न, आलोचना मत्थर पार्न, विद्रोह रोक्न, त्यसका लागि र समाजलाई काम चलाउ ढङ्गले समानतामा पुर्याउने हिसाबले होइन, काम चलाउ हिसाबले त्यति बेरको असन्तुष्टि रोक्नका लागि र मान्छेलाई केही समय अल्मल्याउनका लागि भएका थिए। हामी त्यसो गर्दैनौँ। मार्क्सले अगाडि सारेका सामाजिक परिवर्तनका र व्यवस्थापनका नयाँ प्रस्तावनाहरूमा अस्थायी क्षणिक आवधिक कुरा होइन, सम्पूर्ण सामाजिक न्याय र समानताको परिकल्पना छ, त्यसको पृष्ठपोषण छ। त्यसै गरेर लेनिनले अगाडि सारेको सामाजिक व्यवस्था, राजनीतिक प्रणालीदेखि लिएर सम्पूर्ण सामाजिक प्रबन्ध, राज्यको सञ्चालन, ती कुराहरू सामाजिक न्याय र समानतामा आधारित हुनुपर्छ भन्ने मान्यता र त्यो परिस्थिति सिर्जना गर्नेतर्फ अभिप्रेरित र उन्मुख थिए। अरू पनि सोसलिस्ट सिस्टमहरूको उद्देश्य त्यही हो। र महिला दिदीबहिनीहरूले यो क्लास स्ट्रगलभन्दा पृथक कम्युनिस्ट घोषणापत्र नआएको भए, सोसलिस्ट इन्टरनेसनल नबनेको भए पहिलो महिला भेला, पहिलो महिला सङ्गठन 1948मा सम्भव थिएन। त्यहाँबाट यो बढ्दै आएको छ। त्यसकारण हामीले नै हो गर्ने। म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कसले गर्छ त यो काम भन्दा हामीले गर्छौँ। हरेकले ठान्नु पर्यो म गर्छु, मैले गर्छु भनेर ठान्नु हरेकले। म महिला दिदीबहिनीहरूलाई पुरुष साथीहरूले नसुन्ने गरी भन्न चाहन्छु, अहिलेको आन्दोलनमा के देखियो भने महिलाहरूको पार्टीप्रतिको निष्ठा, आन्दोलनप्रतिको निष्ठा तुलना त नगरौँ, तुलना गर्नै पर्दैन, यसै माथि छ। त्यो सर्वे गरे हुन्छ, चित्त दुख्ने भएको हुन सक्ने भएको हुनाले पुरुष साथीहरूले नसुन्नु होला भनेर मैले नसुन्ने गरी भनेको। तर आफू नभए पनि पार्टी हुनुपर्छ भन्ने महिलाहरूमा जुन भावना छ, त्यही भावना त्यसै मात्रामा पुरुषहरूमा हुने हो भने अहिलेको भन्दा डेढा शक्ति यसै बढ्छ, अहिले बढ्छ। मुख्य कुरा इमान्दारिता। अब महिलामा अपवाद छैन भन्ने कुरा चाहिँ होइन है। फेरि महिला दिदीबहिनीहरूले हाम्रो चाहिँ केही कुरा बुझिया रहन्छन् यिनीहरूले भन्ने, हामीले चलाकीले नै खाएका रहेछौँ भन्ने पनि नठाने हुन्छ, किनभने कहाँ कहाँ के के भएको छ हामीले त्यो पनि देखेका छौँ। तर हामी कसैलाई इन्डिकेट गर्न चाहँदैनौँ। कम्पेरिटिभली महिला दिदीबहिनीहरूको निष्ठा आज एमाले यस ठाउँमा, यस अस्तित्वमा पार्टी कब्जा गरेर आफ्ना नेताहरूलाई पार्टीको साधारण सदस्यबाट समेत निकाल्दा पनि पार्टीलाई जहाँको तैँ जस्ताको त्यस्तै सशक्त ढङ्गले अगाडि बढाउने काममा महिला दिदीबहिनीहरूको योगदान असाधारण र सर्वाधिक मान्छु। त्यस कुराको म प्रशंसा गर्न चाहन्छु। यो स्पिरिट, त्यसै कारण त महिलाहरू सत्यको पालनाको सन्दर्भमा, कर्तव्यको पालनाको सन्दर्भमा बानी परेको हुन्छ। बाबुले छटपटाउनु पर्दैन मेरो बच्चा चाहिँ भोकले तडपियो होला भनेर, आमाले छटपटाउनु पर्छ। बाबुसँग त बच्चालाई खुवाउने चिज पनि हुँदैन, के छटपटाउनु? महिलाहरू त्यसकारण चिन्तित हुन्छन् कि बच्चा कोक्रामा रोइराखेको होला। अहिले कतिपय दिदीबहिनीहरूलाई चिन्ता भएको हुनसक्छ, घरमा बच्चा के भइराखेको छ, कसो छ आदि इत्यादि। त्यो निष्ठा जीवन सम्पूर्ण रूपमा, कसैको जीवन सम्पूर्ण रूपमा आश्रित यस वा उस हिसाबले सम्पूर्ण रूपमा जीवन आश्रित भइराखेको हुन्छ।
महिला। त्यसर्थ महिलाहरूको भूमिकाको म प्रशंसा गर्न चाहन्छु र अब महिलाहरू सम्पूर्ण रूपमा बराबर हक अधिकार, बराबर अवसर र अवसरसम्मको पहुँच त्यस कुरामा समान हुनुपर्दछ। र अब यस वर्षको श्रमिक महिला दिवसमा अलिक बढ्तै चर्को गरी लागेको नारा के हो भने आजको दिन मात्रै होइन, अब उपरान्त 8 मार्च 8 मार्च हुनुपर्छ भनेर। हरेक दिन मार्च 8, हरेक दिन मार्च 8 भनेको महिलाको खुसीको दिन, महिलाको उत्सव, महिलाको चाड। महिलाले आफूलाई स्वतन्त्र छु, सुरक्षित छु, अधिकार सम्पन्न छु, सम्मानित छु भनेर ठान्ने परिस्थिति हरेक दिन हरेक घरमा, हरेक सहरमा, हरेक बजारमा, हरेक पसलमा, हरेक कार्यालयमा, हरेक गल्लीमा, हरेक बसमा, हरेक ट्रेनमा, हरेक प्लेनमा, जहाँ पुग्यो त्यहाँ हुनुपर्दछ। त्यसो भयो भने हरेक दिन 8 मार्च हुन्छ। त्यसकारण 8 मार्च आज एक दिन मात्रै होइन, अबका सबै दिन 8 मार्च तुल्य हुनुपर्दछ भनेर आज विशेष गरी अन्तर्राष्ट्रिय महिला के भन्छ यो महिला, अन्तर्राष्ट्रिय महिला श्रमिक महिला सम्मेलन के समिति छ नि अन्तर्राष्ट्रिय, तपाईँहरूको होइन, यो इन्टरनेसनल कुरा गर्दैछु म, यो इन्टरनेसनलले दिएका नारा हुन् क्या यिनीहरू।
सातौँ राष्ट्रिय सम्मेलन।
त्यस कारण यो इन्टरनेसनल वुमेन कमिसनले दिएको, वुमेन कमिसनले दिएको नारा भित्र यो पनि छ कि अब उपरान्त यस्तो। आज महिलाहरूको योगदानको प्रशंसा गर्ने दिन हो, महिलाहरूको कामको प्रशंसा गर्ने दिन हो, महिलाहरूको बारेमा बोल्ने दिन हो, चर्चा गर्ने दिन हो, महिलाहरूको सुन्दरताको वर्णन गर्ने दिन हो। र महिलाहरूको सुन्दर उज्जवल भविष्यको निम्ति सङ्कल्प गर्ने दिन हो आजको दिन। त्यसकारण म हाम्रो पार्टीको तर्फबाट सबै दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका, यहाँ उपस्थित नहुनुभएका सम्पूर्ण देशभित्र र देश बाहिर रहनुभएका नेपाली दिदीबहिनीहरू र विश्वभरिका सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आजको यस विशेष दिनमा म मेरो पार्टीको तर्फबाट तपाईँहरूप्रति असाधारण सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूप्रति तपाईँहरूका कामको असाधारण उच्च मूल्याङ्कन गर्न चाहन्छु, तपाईँहरूको योगदानको कदर गर्न चाहन्छु, तपाईँहरूको गौरवपूर्ण इतिहासको, तपाईँहरूको आन्दोलनको इतिहासको, तपाईँहरूको व्यक्तिगत प्रयासको सबैको प्रशंसा गर्न चाहन्छु, तपाईँका सकारात्मक पक्षहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु र तपाईँहरूबाट यो महिला समानताको कुरो, नारी समानताको कुरो, स्वतन्त्रताको कुरो, सशक्तिकरणको कुरो छ, यो नारीहरूका निम्ति मात्रै होइन, मानव जातिका निम्ति हो। त्यसकारण यो हामी सबैको कर्तव्य हो। हामी सक्छौँ भन्ने कुरा हामी हरेकले ठान्नुपर्छ। We can, हामी गर्न सक्छौँ। यही भावनाका साथ यस अन्तर्राष्ट्रिय महिला दिवसले हामीलाई प्रेरणा देओस्। म सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। तपाईँहरू सशक्त फिल गर्नुहोस् आफूलाई र अगाडि बढ्नुहोस्। धन्यवाद। यस कार्यक्रमको आयोजनाका लागि पनि धन्यवाद।